Hello and welcome back. बिटकोइनको price 67 केको रेन्जमा खेलेको छ। 68K प्लसबाट हल्का डिप हानेर फेरि ब्याक टु कन्सोलिडेसन प्राइसमा आएको छ। मेनली चाहिँ बिग न्युज, बाइडनले प्रेसिडेन्सी इलेक्सनबाट पुल आउट गरेका छन्। That means सायद Kamala Harris is being promoted as a presidential candidate। र यसले अर्को कुरालाई म्यासिभली बुस्ट के गरेको छ भने प्रेसिडेन्ट ट्रम्प लाई चाहिँ जित्ने चान्सेस अहिले हाई छ भन्ने पनि देखाएको छ, किनभने उनले इजिली बाइडेनलाई चाहिँ आउट गर्दै भनौँ न रेसबाट चाहिँ। र यो सँगसँगै ट्रम्प अब आउने बिटकोइन कन्फरेन्समा उनी आउँदै पनि छन्। यो सायद 25-26 तारिकको कुनमा चाहिँ कन्फरेन्समा। यो एकदम म्यासिभ इभेन्ट हो क्रिप्टो इन्डस्ट्रीको लागि चाहिँ, one of the biggest event हो है क्रिप्टो रिलेटेड चाहिँ बिटकोइन कन्फरेन्स भन्ने चाहिँ, जुन न्यासभिलमा हुन गइराखेको छ। यसमा चाहिँ के अनुमान गरिएको छ भने Trump might announce that Bitcoin will be the strategic reserve for US भनिएको छ। यो हुने बित्तिकै के बुझौँ भने म्यासिभली प्राइस बुस्ट हुनेछ र यसले नै होल क्रिप्टो इन्डस्ट्रीलाई पनि ड्राइभ गर्न सक्नेछ यो पालिको यो बुलरनमा चाहिँ, किनभने त्यो हुने बित्तिकै officially US will be into the crypto के। अब इटिएफहरू जति आए पनि गभर्मेन्टले नै प्रमोट गर्नु भनेको, स्ट्राटेजिक रिजर्भको रूपमा ल्याउनु भनेको चाहिँ त म्यासिभ कुरा पनि हुन्छ। र यो सँगसँगै चाहिँ बाइडेनले पुल आउट गर्ने बित्तिकै एलन मस्कले पनि आफ्नो लेजर आइज राखेका छन्, जुन माइकल सेलरले राख्ने गरेका थिए पहिला। त्यो भनेको he also supports crypto होइन। ट्रम्पलाई त अहिले प्रो क्रिप्टो मान्छेहरू सबै सपोर्ट नै गरिरहेका छन्। रेगुलेसनको कुरामा उनले एकदमै काम गर्छु, हेल्प गर्छु भनेर पनि भनिरहेका छन्। र अस्ति भएको एउटा इभेन्ट जुन क्राउड स्ट्राइक भन्ने कम्पनीको अपग्रेडले गर्दा माइक्रोसफ्टको वर्ल्ड वाइड के अरे ब्लू स्क्रिन आयो भनौँ न, वर्ल्ड वाइड आउटेज भयो। यसले पनि एउटा सिम्पल रूपमा के देखाएको छ भने, मलाई डिटेलमा चाहिँ थाहा छैन त्यो आउटेजको बारेमा चाहिँ, सिम्पल सफ्टवेयर अपग्रेडकोले गर्दा भन्ने भनिएको छ, ओभरलोडिङ केले गर्दा। बट यसले के देखाएको छ भनेपछि we need crypto, we need blockchain in the space, किनभने एउटा सिङ्गल कम्पनीले चाहिँ दुनियाँ नै रोक्न सक्ने फेजमा आएको रहेछ भन्ने पनि देखायो। भोलि गएर एडब्लुएस, एमाजोन वेब सर्भिस पनि कुनै पार्टमा आएर यस्तै अपग्रेड या के चिजले गर्दा ऊ पनि भनौँ न तपाईँको क्र्यास भयो या आउटेज भयो भनेपछि दुनियाँ नै रोकिने भयो। मेजर कुराहरू कत्रो कम्पनीहरू एडब्लुएसमा डिपेन्ड गरेका छन् भनेपछि सिङ्गल पोइन्ट अफ फेलियर देखिन गएको यो ठुलो कम्पनीहरू जसले चाहिँ दुनियाँलाई नै कन्ट्रोल गरिराखेका छन् भन्ने पनि देखिएको छ। सो यसको अगेन्स्टमा टोटल्ली बिटकोइन is fair होइन, डिसेन्ट्रलाइज पनि छ, 100% डिसेन्ट्रलाइज छ। र मेन कुरा बिटकोइन नेटवर्कमा अहिलेसम्म एउटा पनि आउटेज भएको छैन, जिरो आउटेज। स्टार्ट भएकोदेखि अहिलेको टाइमसम्म 100% अप एन्ड रनिङ छ। सो यसले पनि देखाउँछ Bitcoin, why Bitcoin is strong र किन ठुलो ठुलो कम्पनीहरू they are trying to get into the Bitcoin network भनेर पनि। सो म्यासिभली फलो गर्न सक्छौँ। र अर्को कुरा, लास्ट विकदेखि बिटकोइनको प्राइसमा म्यासिभ बुलिस प्याटर्नहरू देखिरहेका छौँ। त्योभन्दा पहिला चाहिँ के थियो भने 74 केसम्म चाहिँ करिब करिब तपाईँको 18 बिलियनसम्मको सर्ट पोजिसनहरू थियो र अहिले रिसेन्टली मार्केटमा चाहिँ पोजिटिभ मुभमेन्टहरू न्युजहरू आए लगत्तै त्यो सर्ट स्क्विज 18 बिलियनबाट चाहिँ अलमोस्ट 1.8 बिलियन कतिमा झरेको छ, which is nothing compare to the previous भनौँ न सर्ट पोजिसन होइन। सो यसले पनि देखाउँछ कि सेलरहरू चाहिँ डराउन सुरु गरेका छन्। So buyers are into the market now होइन। पोजिटिभ कुरा हो। आफूले पनि यसो रिसर्च गर्नु होला, मैले पनि अपडेट गर्दै जाने नै छु यो विषयमा चाहिँ। Hello and welcome back. एउटा अर्को न्युज सेयर गर्न आएको छु। The ETF store भन्ने एउटा कम्पनी छ, वेल्थ म्यानेजमेन्ट कम्पनी छ, जसले चाहिँ के भनेको छ भनेपछि बिटकोइन, इथेरियम र सोलको चाहिँ कम्बो इटिएफहरू ल्याउने कुरा पनि आएको छ। यो एउटा एकदम म्यासिभ कुरा पनि हुनेछ यदि यसरी आएछ भने, किनभने मेनली यसमा चाहिँ सोल पनि इन्भल्भ हुनेछ र अहिले one of the hottest coin पनि हो सोल होइन। यो चेन चाहिँ अब यसको इटिएफको लागि भ्यान एक र 21 सेयर्सले पनि काम स्टार्ट गरिसकेका छन् सोलको स्पट इटिएफको लागि। बिटकोइनको आयो होइन, इथेरियमको अब अलमोस्ट सायद यो हप्तादेखि अहिले ट्रेडिङ पनि हुने सुरु गर्ने भनिएको छ। अब सोलको पनि हाइपहरू आइसकेको छ। दुईवटा कम्पनीहरू यसको इटिएफ एप्लिकेसनमा लागि पनि सकेका छन् र यसले पनि देखाउँछ सोलको स्ट्रेन्थ कति स्ट्रङ छ भनेर। र अहिले त अब भनौँ न सोलमा जसरी खालको डेस्कमा कामहरू भइरहेको छ, मिम कोइनहरूको ग्रोथ भइरहेको छ र एज अ होल त्यो सोलको इकोसिस्टम जसरी ग्रो भएको छ, त्यसले हेर्दा चाहिँ डिजर्भ पनि गर्छ सोलले र सोलको ग्रोथ हुन्छ पनि। यो बुलरनमा चाहिँ म्यासिभली ग्रोथ पनि हुनेवाला छ सोलमा। सोलको बेसिक्सहरू तपाईँले मैले पहिलादेखि पनि भन्दै आएको छु, त्यो पनि यसो फलो गर्नु होला, आफूले पनि हेर्नु होला। सोल म्यासिभ चेन हो र यो यदि यो कम्बो आउँछ भने यो त अब अटोमेटिक म्यासिभ सक्सेस हुने नै हुन्छ यो चाहिँ। र सेकेन्डमा चाहिँ ग्यारी गेन्सलर, जुन युएस सेक्युरिटी एक्सचेन्ज कमिसनको चिफ हुन्, उनी चाहिँ by 2025 he might be out of that position होइन, 10x भन्ने कम्पनीले रिसर्च, उसको रिसर्च अनुसार चाहिँ, किनभने बाइडनले प्रेसिडेन्सियल इलेक्सनबाट पुल आउट गरिसकेका छन्। यदि ट्रम्पले जित्यो भने त ग्यारी गेन्सलर अटोमेटिक आउट नै हुनेवाला छन्।
र अरू कसैले जित्यो भने पनि ग्यारी गेन्सलरलाई चाहिँ अलिकति आउट नै गर्नुपर्ने हुन्छ, किनभने त्यो खालको सेन्टिमेन्ट आउन बाँकी छ। किनभने एसइसीले चाहिँ अलिकति एन्टी क्रिप्टो नै काम गरेको देखिन्छ। उसले कन्ज्युमरलाई बचाउनुको लागि क्रिप्टोलाई चाहिँ ब्लक गर्न खोजेको, क्रिप्टोलाई चाहिँ भनौँ न डेभलपमेन्ट हुन नदिने खालको कुराहरू गरिराखेको छ र यसले चाहिँ यो होल इन्डस्ट्रीमा रेगुलेसनमा पनि एकदमै असर गरेको छ र नर्मल मान्छेहरू जो क्रिप्टो होल्ड गर्छ, उनीहरूलाई एकदमै सपोर्टभन्दा पनि डराउन धेरै दिने काम गरिराखेको अनुभव गरेका छन्। सो ग्यारी गेन्सलर माइट बी, यो पनि एउटा मेजर बुस्ट हुनेछ, किनभने ग्यारी गेन्सलर जस्तो यस्तो ट्यालेन्टेड मान्छे, जसले चाहिँ एमआइटीमा ब्लक चेन र क्रिप्टोको बारेमा भनौँ न लेक्चरहरू दिन्थे, पढाउँथे, त्यो मान्छे एसइसीको चिफ हुने बित्तिकै एन्टी क्रिप्टो जस्तो भए र यसले पनि अलिकति नेगेटिभ भयो क्रिप्टो ग्रोथलाई पनि। र अर्को कुरा चाहिँ मेटा प्लानेट भन्ने चाहिँ जापानमा र जापानिज कम्पनी, जुन चाहिँ एसियन माइक्रो स्ट्राटेजी भनेर भनिन्छ, उसले चाहिँ 200 million worth of Japanese yen बराबर चाहिँ बिटकोइन किनेको छ। रफली $1.4 million हो। 21 पोइन्ट कति बिटकोइन हुन जान्छ। यो हेर्दा चाहिँ 21 22वटा बिटकोइन हो, त्यति बिग डिल देखिँदैन। तर मेजर गर्ने कुरा के छ भने, ध्यान दिनुपर्ने कुरा के छ भने, यसमा चाहिँ माइक्रो स्ट्राटेजी र मेटा प्लानेटले चाहिँ इन फ्युचरमा चाहिँ कसरी उनीहरूले आफ्नो एसेटको ग्रोथ गर्छन्, कसरी आफ्नो भ्यालु चाहिँ बचाउँछन्, जब उनीहरूले बिटकोइन स्ट्राटेजी अप्लाई गरे compare to the other traditional companies, यो इन्ट्रेस्टिङ हुनेवाला छ फ्युचरमा हेर्न। र अभियसली यसमा चाहिँ विनर मेटा प्लानेट नै आउनेछ। यो सबैलाई थाहा पनि छ, यदि क्रिप्टो तपाईँहरूले फलो गर्नुहुन्छ भने। सो यस्तै यस्तै न्युजहरू पनि आएको छ। आफूले पनि सतर्क रहनुहोला, स्क्यामरहरूबाट अलर्ट रहनुहोला। र लास्टमा चाहिँ क्र्याकनले चाहिँ टोटनह्याम हटस्पर भन्ने जुन इङ्ग्लिस प्रिमियर लिगको एउटा क्लब छ, उसको चाहिँ क्रिप्टो पार्टनरको रूपमा आफूलाई उभ्याएको छ। यो पनि एउटा मेजर भनौँ न स्टेप पनि हो। अहिले थुप्रै क्रिप्टो रिलेटेड कम्पनीहरू स्पोर्ट्समा, मेनली फुटबलमा चाहिँ इन्भल्भ भएका छन्, किनभने प्रिमियर लिग या युरोपियन टप फाइभ लिग्सहरूले चाहिँ एकदमै ठुलो एक्सपोजर पाउँछ कि फ्यान फलोइङ एकदम हाई छ र billions of people around the world they watch this football, होइन? सो एक्सपोजर पाउँछ र यसले पनि क्रिप्टो इन्डस्ट्रीलाई सपोर्ट पनि गर्छ। So keep supporting us, keep following us र स्क्यामरहरूबाट please be safe. Thank you. Welcome back. आजको क्रिप्टो अपडेट लिएर आएका छौँ। बिटकोइनको प्राइस चाहिँ 68K को प्लसमा थियो र सडन डिप हानेको छ, 66K को रेन्जमा खेलेको छ। यो चाहिँ अब एक्कासी किन यस्तो प्राइसको डिप हान्यो भन्नुपर्दा चाहिँ माउन्ट गक्सले 3.2 billion worth of Bitcoin चाहिँ केही घन्टा अगाडि मुभ गरेको छ। यो सायद उसको रिपेमेन्ट प्लान अन्तर्गतै मुभ भएको होला र यसले चाहिँ अलिकति सेलिङ प्रेसर दिन्छ भनेर मार्केटमा अलिकति फड जेनेरेट पनि भइ नै राखेको छ माउन्ट गक्स रिलेटेड। सो त्यो कारणले पनि प्राइसले डिप हानेको छ। आत्तिनुपर्ने केही पनि कुरा छैन। उसले करिब 47,000 कति बिटकोइन मुभ गरेको छ र अब उसँग सायद कति 2-3 billion worth of बिटकोइनहरू बाँकी छ। अब त्यो पनि अझै उसले रिडिस्ट्रिब्युट पनि गर्नेछ र त्यो पनि सायद मार्केटमा त्यसले पनि सेलिङ प्रेसर क्रिएट गर्छ, किनभने त्यही हिसाबको फडहरू आइ नै राखेको छ। सो आत्तिनुपर्ने कुरा केही पनि छैन लङ टर्ममा चाहिँ। र अर्को कुरा चाहिँ बाइडेनले ड्रप आउट गरेपछि कमला ह्यारिस के अरे प्रेसिडेन्सियल इलेक्सनमा के अरे क्यान्डिडेटको रूपमा आएकी छन् डेमोक्रेटको तर्फबाट र उनले पनि आफ्नो भिपीमा चाहिँ के अरे प्रो क्रिप्टो मान्छेलाई नै ल्याउने जस्तो कुरा आएको छ। जसरी ट्रम्पले चाहिँ आफ्नो जेडी भिन्स भन्ने मान्छे लिएर आएका छन्, उनी चाहिँ प्रो क्रिप्टो मान्छे, बिटकोइन होल्डिङ गर्छन्, उनलाई लिएर आएका छन्। सो अलिकति क्रिप्टो रिलेटेडले चाहिँ युएसको इलेक्सनलाई चाहिँ एकदम हिटेड बनाउने देखिएको छ र करिब युएसमा चाहिँ 50 मिलियन जति युजरहरू छ, क्रिप्टो होल्डरहरू छ। सो यो मास चाहिँ भोटिङमा चाहिँ एकदमै डिटरमाइनिङ फ्याक्टर पनि हुन देखिएको छ। सो त्यो भएर पनि अहिले प्रेसिडेन्सियल क्यान्डिडेटहरू चाहिँ अलिकति प्रो क्रिप्टो हुन खोजेका छन्। र यो सँगसँगै चाहिँ यो विक 25 26 तारिक, 25 तारिकदेखि 27 तारिकमा बिटकोइन कन्फरेन्स हुँदैछ न्यासभिलमा, जहाँ चाहिँ ट्रम्प आफैले पनि बोल्नेछन्। इलन मस्कका क्याथी वुड जस्तो फिगरहरू पनि आएका छन्, माइकल सेलर पनि आउने भनेको छ। यो चाहिँ क्रिप्टो इन्डस्ट्रीमा चाहिँ one of the most awaited र बिगेस्ट इभेन्ट हो र यो मेनली बिटकोइन कन्फरेन्स चाहिँ। र यसपालिको कन्फरेन्स चाहिँ एकदमै म्यासिभली अवेटेड किन छ भनेपछि people are waiting Trump gonna announce if he wins the election, he gonna make Bitcoin as a strategic reserve for the US. यो हुने बित्तिकै गभर्मेन्टलाई यसले भनौँ न उसको प्लानमा बिटकोइन आउने बित्तिकै यसले म्यासिभली यसलाई बुस्ट पनि गर्नेछ, किनभने युएसमा चाहिँ अहिले वाइल्ड रिजर्भ राख्ने चलन छ सायद 1972 कतिदेखि। अब त्यही हिसाबले यदि बिटकोइनको पनि रिजर्भ सुरु भयो भने भोलि आपतकालीन अवस्थामा चाहिँ त्यो बिटकोइनलाई युज गर्नेछ। त्यही हिसाबले चाहिँ यो के अरे वेल रिजर्भको हिस्ट्री तपाईँले हेर्नु भने त्यही हिसाबले बिटकोइन रिजर्भको पनि त्यही हिसाबले गर्न खोजेको यिनीहरूले चाहिँ। सो एउटा म्यासिभ बुस्ट पनि हुनेछ। योभन्दा बाहेक चाहिँ आजदेखि युएसमा स्पट इथेरियम इटिएफको ट्रेडिङ सुरु हुनेछ। यो पनि एउटा म्यासिभ डे हो। छवटा कम्पनीले एप्लिकेसन दिएका थिए, त्यो मध्येमा सायद छवटाको ट्रेडिङ सुरु हुन्छ आज। र त्यो अर्को कुरा चाहिँ भ्यानेकले पनि उसले आफ्नो स्पट इथेरियम इटिएफमा चाहिँ दुईवटा खालको इथेरियम इटिएफ लिएर आएको छ। एउटा इथ इटिएफ र एउटा इथ ई भन्ने छ, जुन चाहिँ रिटेल इन्भेस्टरको लागि चाहिँ सानो चङ्क छुट्टाएको छ। त्यसमा पनि करिब उसले 1 billion worth of ether त मुभ पनि गरिसकेको छ। सो मार्केटमा यस्तो यस्तो कुराहरू प्ले आउट भइरहेको छ। तपाईँहरू पनि आफूले सतर्क रहनु होला, अलिकति अलर्ट रहनु होला। बिगर पिक्चर हेरौँ, ओभरअल इकोनोमीमा के भइरहेको छ होइन, इन्डस्ट्री कता जान खोज्दैछ, त्यो हिसाबले चाहिँ आफूले पनि इन्भेस्ट गरौँ, रिसर्च गरौँ र किप फलोइङ अस। म पनि यो बारेमा अपडेट गर्दै नै जानेछु। Thank you.
Hello and welcome back. बिटकोइनको price 66K को रेन्जमा खेलिरहेको छ। मेन कुरा चाहिँ हिजो स्पट इथेरियम इटिएफ लन्च भएको छ युएसमा र अलमोस्ट 10.3 बिलियनको चाहिँ इन्फ्लो भएको छ डे वानमा र अलमोस्ट यसको चाहिँ 99% चाहिँ ग्रे स्केलको दुईवटा इटिएफ छ, के अरे मिनी ट्रस्ट र इथ ई भन्ने छ। यो यसमै फ्लो भएको छ सबै चाहिँ। अरू बाँकीमा चाहिँ 1-2 मिलियनको इन्फ्लो मात्र देखिएको छ। बट यसले एउटा पोजिटिभ कुरा के देखाएको छ भने इन्स्टिट्युसनहरूको र इन्भेस्टरहरूको इन्ट्रेस्ट एकदमै रहेछ इथेरियमको इटिएफमा पनि र यसले ओभरअल क्रिप्टो सेक्टरलाई पनि ड्राइभ गर्ने कुरा पनि देखिन्छ र एउटा राम्रो कुरा भएको छ। बिटकोइन इटिएफको सक्सेसफुल लन्च भयो, अहिले राम्रो ट्रेड गरिरहेको छ र त्यही माथि इथेरियम इटिएफ स्पट इटिएफमा पनि डे वानमा यति राम्रो ट्रेड हुनु भनेको चाहिँ एकदम पोजिटिभ मान्नुपर्छ हामीहरूले। सो लङ टर्ममा चाहिँ हामीले पहिलादेखि भनिरहेको जस्तो एकदम पोजिटिभ छ यो चाहिँ। र यो जुलाई 25 टु 27मा युएसमा हुन गइरहेको बिटकोइनको या क्रिप्टोको चाहिँ one of the biggest event Bitcoin conference जुन न्यासभिलमा हुन गइरहेको छ, त्यसमा चाहिँ अलरेडी बोल्ने स्पिकरमा चाहिँ डोनाल्ड ट्रम्प छन्, रोबर्ट एफके जुनियर के अरे केनेडी जुनियर छन्, इलन मस्क पनि बोल्ने कुरा गरिएको छ, क्याथी वुड पनि बोल्ने कुरा गरिएको छ। भनौँ बिग बिग मान्छेहरू यो क्रिप्टो रिलेटेड इन्डस्ट्रीमा बोल्ने कुरा गरिएको छ। कुरा यहाँसम्म छ कि यदि ट्रम्पले चाहिँ maybe he might announce as a Bitcoin as a strategic reserve for US if he gets elected as a US president पनि भनेका छन्। र यसको सँगसँगै पछ्याउँदै कमला ह्यारिस, जो चाहिँ अहिले डेमोक्रेटको तर्फबाट बाइडेनलाई रिप्लेस गरेर क्यान्डिडेट बन्दैछन्, उनले पनि प्रो क्रिप्टो कुरा गरेकी छन् र she also wants to speak at the Bitcoin conference. So massive हुनेवाला छ यो इभेन्ट जुलाई 25देखि 27, वाच आउट गर्नु होला होइन। धेरै अनाउन्समेन्ट आउन पनि सक्छ, किनभने अहिले युएसको इलेक्सनमा क्रिप्टो भोटरहरू जुन 50 मिलियनको सङ्ख्यामा रहेका छन्, they are gonna be the deciding voters होइन in some way. So interesting time छ यो विक चाहिँ। र एउटा अल्ट कोइन, एकदमै बिग अल्ट कोइन एभालेन्सले चाहिँ स्ट्राइपसँग पार्टनरसिप गरेको छ, जो चाहिँ मेनली तपाईँको फियाट भनौँ न, युएस डलर यो करेन्सीले चाहिँ अनऱ्याम्प गरेर एभालेन्सको सी चेनमा डाइरेक्टली ल्याउन सकिनेछ, जसले गर्दा चाहिँ रिटेलरहरूले क्रिप्टो डाइरेक्टली किन्न सक्नेछन् कम्पेयर टु ट्रेडिसनल फाइनेन्सियल या सेन्ट्रलाइज एक्सचेन्जमा गएर पैसा डिपोजिट गरेर त्यो लफडाहरूबाट जानु नपर्ने, अब सजिलो हुने भयो रिटेलरहरूलाई। सिम्पल रूपमा बुझ्दा चाहिँ किन्न सजिलो बनाएका छन् एभालेन्स र स्ट्राइपको पार्टनरसिपले गर्दा। सो यो पनि एउटा एकदम मेजर कुरा पनि रूपमा लिन सक्छौँ हामीले एभालेन्सलाई र एज अ होल क्रिप्टो सेक्टरको लागि पनि। इन्जेक्टिभ प्रोटोकलले चाहिँ ओन्डो फाइनेन्सलाई इन्टिग्रेट गरेको छ, जसले गर्दा चाहिँ इन्स्टिट्युसनलहरूले चाहिँ जुन आरडब्लुए अफरिङ छ रियल वर्ल्ड एसेटको, यसमा अझ हेल्प गर्ने भएको छ। इन्जेक्टिभको लागि, ओन्डो फाइनेन्सको लागि, दुइटैको लागि एकदम विन विन हो यो चाहिँ। सो बिटकोइनको इटिएफ आयो होइन, इथेरियमको इटिएफ ट्रेडिङ सुरु भयो, स्पट इटिएफहरू। अब थर्डमा चाहिँ सोलानाको पनि इटिएफ आउँदैछ भनेर मार्केट हिटेड भइराखेको छ। त्यही हिसाबले कामहरू पनि भइराखेको देखिन्छ, सुनिन्छ न्युजहरू अलिअलि यताउता हेर्दा। तर ढिलो न चाँडो सोलानाको पनि इटिएफ आउँछ नै होइन, हामीहरू देख्ने नै छौँ। अहिले one of the hottest chain हो सोलाना, एकदमै म्यासिभली ग्रोथ गरिरहेको छ र इन्स्टिट्युसनहरू विशेष गरी सोलानामा एकदमै धेरै इन्ट्रेस्टेड छन् होइन, रिटेलरहरू पनि त्यत्तिकै नै छन्। सो इन्ट्रेस्टिङ टाइम छ, हेर्न सकिन्छ र आफूले पनि यसो रिसर्च गर्नु होला, फलो गर्नु होला है न्युजहरू। टाइम्स are really good है। र मेन कुरा चाहिँ स्क्यामरहरूबाट बच्नु होला। हाम्रो अकाउन्टलाई लिएर कतिपयहरूले फेक अकाउन्ट गरेर तपाईँहरूलाई मेसेज पनि गर्न सक्छन्। So be safe, keep following us. Thank you.
Hello and welcome back for daily crypto update. आजको अपडेट मेनली चाहिँ इथेरियमको इटिएफलाई लिएर छ। सेकेन्ड डेको इन्फ्लो भनौँ न ट्रेडिङ चाहिँ 951 मिलियन बराबरको भएको छ भेरियस रिपोर्ट्स अनुसार। बट यो सँगसँगै चाहिँ बिटकोइनको स्पट इटिएफमा युएसमा चाहिँ 70+ मिलियनको चाहिँ आउटफ्लो पनि भएको छ। यसलाई चाहिँ कसरी लिनुपर्छ भने हामीहरूले चाहिँ अब भनौँ न दुईवटा इटिएफ आइसकेपछि अब इन्भेस्टरहरूले चाहिँ आफ्नो रिस्कलाई चाहिँ अलिकति हेज गर्ने हिसाबले चाहिँ फन्डको रोटेसनहरू गर्ने गर्छन्। सायद त्यही भएर पनि त्यही एजम्सन गरिएको छ कि सायद बिटकोइनको इटिएफबाट अलिकति मान्छेले फन्ड तानेर चाहिँ इथको इटिएफमा राखेका छन् भन्ने कुरा पनि गरिएको छ। बट यो सँगसँगै चाहिँ मेन कुरा के आएको छ भनेपछि चाहिँ सोलानाको चाहिँ इटिएफको लागि कुरा निस्केको छ। फ्रेङ्कलिन टेम्पल्टन, जसले चाहिँ अलमोस्ट तपाईँको 1.5 ट्रिलियन डलरको एसेट अन्डर म्यानेजमेन्ट गर्छ, one of the largest firm पनि हो वर्ल्डमा चाहिँ होइन। ट्रिलियन डलर कम्पनी भनेपछि हामीले अनुमान पनि लाउन सक्छौँ। ऊ पनि अहिले एकदमै सोलानाको इटिएफमा, स्पट इटिएफमा चाहिँ एकदम पोजिटिभ भएको छ युएसमा चाहिँ र उनीहरूले पनि अर्ली भनौँ न अर्ली मुभर एडभान्टेज गेन गर्न खोजिरहेका छन्। फ्रेङ्कलिन टेम्पल्टनले चाहिँ बिटकोइनको पनि इटिएफ सक्सेसफुल्ली लन्च गरेको थियो, उसको ट्रेडिङ पनि राम्रो भएको थियो। अनि त्यो सँगसँगै चाहिँ अहिले सोलानाको कुरा गर्दा चाहिँ 21 सेयर्स र भ्यानेकले चाहिँ सोलानाको इटिएफको लागि चाहिँ एप्लिकेसन हालिसकेका छन्। सायद त्यसको सुनवाई गर्ने डेडलाइन चाहिँ एकदमै लामो छ भनौँ, मिड मार्च 2025मा रहेको छ, किनभने त्यो नर्मली टाइम फ्रेम अलि लामो नै हुन्छ एसइसीले रेस्पोन्ड गर्नुको लागि। र भ्यानेकले पनि त्यही हिसाबले नै प्रेडिक्ट गरेको छ र त्यो सँगसँगै चाहिँ फ्रेङ्कलिन टेम्पल्टनले पनि त्यही हिसाबले नै उसले आफूले मार्केटमा चाहिँ मुभ इन हुने टार्गेट गरेको छ। सो एक्साइटिङ टाइम्स होइन। हामीले पहिलादेखि भनिराखेको जस्तो सर्ट टर्म भोलाटिलिटीहरू हुन्छ होइन, प्राइसमा अप डाउन देखिन सक्छ, तर लङ टर्म बिगर पिक्चरमा हेर्ने गरौँ, किनभने यत्रो ठुलो कम्पनीहरू, मैले पहिलादेखि नै भन्दै गरेको छु, यो लेभलमा रिसोर्सेस भएको कम्पनीहरू why they are getting into the ETF, why they are getting into the crypto होइन, त्यो एउटा मुख्य बुझ्नुपर्ने कुरा छ। किनभने सरी यो ट्रामको आवाजले, तिनीहरूसँग भएको रिसोर्सेस, तिनीहरूसँग भएको म्यान पावर र तिनीहरूले जति पनि स्टडी गरेका छन् होइन, त्यो स्टडीको बेसमा मात्र उनीहरू यसमा आएका हुन्। किनभने उनीहरूलाई भोलि कुनै रङ कुरामा इन्भेस्टरको फन्डहरू राख्नु पऱ्यो भने चाहिँ, इन्भेस्ट गर्नु पऱ्यो भने धेरै ठुलो दबाब हुन्छ र कम्पनीहरू रातारात भनौँ न क्र्यास पनि हुन सक्छन्। सो उनीहरू यत्तिकै रिस्क लिँदैन यति सबै कुराहरूमा। सो बुझ्नुपर्ने कुरा यो छ। सो तपाईँहरू आफूले पनि यही हिसाबले अलिकति रिसर्च गर्नुहोला, के छ कस्तो छ अपर्च्युनिटीहरू एक्सप्लोर गर्नुहोला र स्टार्ट इन्भेस्टिङ होइन। क्रिप्टोमै गर्नुपर्छ भन्ने छैन, जसमा पनि स्टार्ट इन्भेस्टिङ, जसले गर्दा चाहिँ आफ्नो अलिकति लङ टर्म पोर्टफोलियो चाहिँ बनोस् होइन, आफू अलिकति फ्युचरमा गएर चाहिँ आफूसँग आफूले राखेको पैसाको चाहिँ भ्यालु बचोस् होइन, मेन कुरा त्यही नै हो। Keep following us, I will keep on updating. Thank you. Hello and welcome back. बिटकोइनको price अहिले 67K को रेन्जमा खेलेको छ। मेनली चाहिँ हिजो एकदमै प्राइसमा एकदमै फ्लक्चुएट भएको देखियो, 63Kसम्म डिप गरेको थियो प्राइसले। आज म त्यसको कारणहरू लिएर आएको छु। मेनली चाहिँ त्यसलाई एफेक्ट गरेको त्यो भएको कारण चाहिँ युएसको स्टक मार्केटमा जुन सेल अफ भएको थियो हिजो $1 ट्रिलियन बराबरको चाहिँ एक दिनमा 24 आवर्समा करिब 2-3%को चाहिँ मार्केटले डिपै हान्यो युएसको स्टक मार्केटले। त्यसले एकदमै मेजर रोल प्ले गरेको थियो र सायद त्यसलाई ट्रिगर गर्नुमा चाहिँ एउटा स्केरी कुरा चाहिँ के आएको थियो भनेपछि चाइनाले चाहिँ एक हप्तामा दुईचोटि इन्ट्रेस्ट रेट कट गरेको छ। यसले पनि मार्केटलाई अलिकति स्केयर गरेको हो। र यो सँगसँगै चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भनेपछि कमला ह्यारिस अहिले फेरि प्रेसिडेन्सियल क्यान्डिडेट भएकी छन् डेमोक्रेटको तर्फबाट र उनको चाहिँ पल्ला भारी पनि छ जस्तो देखिएको छ र त्यसले गर्दा पनि क्रिप्टो मार्केटलाई अलिकति स्केयर अफ गरेको छ होइन। किनभने सबै मान्छेहरू प्रो ट्रम्प भनेर भनेका छन्, तर ह्यारिसको पनि अलिकति चान्सेस हाई हुँदै गइरहेको छ बाइडेनलाई रिप्लेस गर्ने बित्तिकै र त्यसले पनि गर्दा अलिकति क्रिप्टो मार्केटलाई अलिकति डर आएको छ भनौँ न। बट 10xको एउटा रिसर्च अनुसार चाहिँ, जसमा चाहिँ करिब 3700 कतिजनाको मान्छेको रिसर्च गरिएको थियो, त्यसमा चाहिँ क्रिप्टो होल्डरहरूले के कुरा खुलाएका छन् भने पोलिटिक्ससँग चाहिँ they are not related होइन। त्यो क्रिप्टो मान्छेहरू, क्रिप्टो होल्डरहरू चाहिँ पोलिटिकल्ली चाहिँ ड्राइभ भएका छैनन् भन्ने कुरा पनि आएको छ। इन्ट्रेस्टिङ रिसर्च छ, सायद अब त्यो कति सत्य छ कति गलत छ त्यो कुरा त अब पछि नै थाहा होला। तर अहिलेको माहौल त्यही छ। अब ट्रम्पलाई अहिले प्रो क्रिप्टोको रूपमा प्रोजेक्ट गरिएको छ भनेपछि डेमोक्रेटको तर्फबाट बाइडेन या ह्यारिसलाई चाहिँ अलिकति अलि असहयोग गर्नेको रूपमा प्रोजेक्ट गरिएको छ, त्यसले गर्दा पनि हो। र यो सँगसँगै चाहिँ इथको इटिएफमा पनि मेजर आउटफ्लो देखिएको छ होइन। सेम चिज फेरि ग्रे स्केलले जसरी बिटकोइन इटिएफमा आउटफ्लोको सुरु गरेको थियो त्यसरी नै उसले फेरि इथको इटिएफमा पनि ठ्याक्कै त्यही हिसाबले आउटफ्लो गराएको छ। सायद 500 मिलियन र 300 मिलियन गरी करिब 800-900 मिलियनको चाहिँ उसले आउटफ्लो नै गरेको छ। सो बट अरू इटिएफहरूमा चाहिँ इन्फ्लो हुँदै गइरहेको छ, अलिअलि भए पनि सङ्केतहरू देखिरहेको छ। सो मार्केटले चाहिँ त्यो कुरालाई हेर्नुपर्छ, पोजिटिभली त्यसरी लिनुपर्छ, किनभने बिटकोइनमा पनि त्यही नै भएको थियो। करिब करिब ग्रे स्केलले अहिलेसम्ममा 3 लाख बिटकोइन सेल गरेको थियो, तर ब्ल्याक रकले सबै चिज किनेको छ। हु नोज होइन, अब त्यही हिसाबले गेम प्ले पनि भइरहेको हुनसक्छ। सो बिगर पिक्चर, लङ स्केलमा चाहिँ इटिएफहरू आइरहेका छन् होइन, मान्छेहरूले सेलिङ पनि गर्नेछन्, तर यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन। र एउटा अर्को डाटा पनि सेयर गर्न चाहेँ। कोइनबेस प्रिमियमको डाटा आएको थियो, त्यसमा चाहिँ ऊ नेगेटिभ, कोइनबेस प्रिमियम डाटा चाहिँ नेगेटिभमा देखिएको छ। यसले चाहिँ अलिकति के देखाउँछ भनेपछि रिटेलरहरू अलिकति डराएको, सेलिङतिर लागेको भन्ने हिसाबले देखिन्छ र जसले गर्दा चाहिँ मार्केट अलिकति त्यसले पनि स्केयर भएको देखाउँछ। यस्तो कुराहरूले पनि मार्केटलाई अलिकति नेगेटिभली पुस पनि गर्ने गर्छ। बट बिगर पिक्चरमा, अलिकति ठुलो पिक्चरमा हेऱ्यौँ भनेपछि चाहिँ बिटकोइन व्हेल्सहरू होइन, जसले थुप्रै बिटकोइनहरू होल्ड गर्छ, इन्स्टिट्युसनहरू, उनीहरूले चाहिँ म्यासिभली बाई गरिरहेका छन्। जुलाईमा मात्र उनीहरूले करिब करिब 23 billion worth of Bitcoin होइन, they have purchased, accumulated। र यसरी म्यानिपुलेसनहरू मार्केटमा भइ नै रहेको छ, पहिलादेखि पनि भइरहेको हो। सो यस्तो ठुलो ठुलो इन्स्टिट्युसनहरूले, व्हेलहरूले चाहिँ मार्केटमा अलिकति म्यानिपुलेट गरेर, डरहरू सिर्जना गरेर आफूले चाहिँ एकुमुलेट गर्छन्, जसले गर्दा चाहिँ नर्मल रिटेलरहरू चाहिँ डराएर बेच्छन्, किनभने हामीहरूसँग त्यति धेरै इन्भेस्टमेन्ट या त्यति धेरै रिस्क लिने हाम्रो पोर्टफोलियो हुँदैन। सो तपाईँहरू पनि आफूले पनि यसरी अलर्ट रहनु होला, अलिक रिसर्च गर्नु होला। I will keep on updating है। Thank you.